Hot News Express.
भक्तपुरको चाँगु नारायण नगरपालिकाले नगरकोट प्रवेश गर्ने पर्यटकसँग प्रवेश शुल्क लिन थालेपछि पर्यटन व्यवसायीहरू आन्दोलित भएका छन्। पर्यटन व्यवसायीहरूलाई जानकारी नै नदिएर नगरपालिकाले एकलौटी ढंगले लगाएको शुल्कका विरुद्ध व्यवसायीहरू ज्ञापन पत्र बुझाउने र नगरपालिकाको निर्णय नसच्याए आन्दोलन घोषणा गर्ने जनाएका छन्।
Hot News Express.
नगरकोट प्रवेश गर्ने पर्यटकहरूसँग चाँगुनारायण नगरपालिकाले प्रवेश शुल्क उठाउन थालेपछि नगरकोटमा होटल व्यवसायीहरू आन्दोलित भएका छन्। नगरकोटको भौतिक पूर्वाधार विकासमा ध्यानै नदिई व्यवसायको सरसल्लाह बिनै चाँगुनारायण नगरपालिकाले पर्यटन शुल्क निर्धारण गरेको भन्दै व्यवसायीले आपत्ति जनाउँदै मेयर सोम मिश्रलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले मेयरलाई ज्ञापन पत्र बुझाउँदै सडक निर्माणको अस्तव्यस्तताका बेला पर्यटकहरूबाट प्रवेश शुल्क लिनु व्यवहारिक नभएको बताए।
नगरकोटको विषयमा एउटा दुई चारवटा त तपाईँको चाहिँ एउटा किताब छाप्नुहोस्, त्यो दिनुहोस्, कम्तीमा उसले पैसा तिरेको पनि एउटा उसलाई गर्व होस् के, त्यो होस्। अनि त्यस पछाडि तपाईँ लगाउनुहोस् न, 500 लाउनुहुन्छ कि 1000 लाउनुहुन्छ, लगाउनुहोस्, उठाउँ। फेरि तपाईँले एक्लैले खाने त होइन, तपाईँले घरमा चाहिँ प्रयोग गर्नलाई उठाउनु भयो भनेर हामीले त्यो भन्न आएको पनि होइन।
नगरकोट नालदुम पर्यटन विकास समितिका अध्यक्ष इन्द्र लामाले 75 देखि 80% बढी होटेल काभ्रेमा रहेको अवस्थामा काभ्रेले कर उठाउने विषयमा कुनै निर्णय नगरे पनि चाँगुनारायण नगरपालिकाले आफ्नो दायराभन्दा बाहिर गएर कर असुली गर्दा व्यवसायी मारमा परेको बताए।
अहिले जति पनि नगरकोट भनेर चिनिया त त्यहाँ टुरिस्ट आएको कारणले हो। त टुरिस्ट नै नआएपछि के को व्यवसाय, के को स्थानीय, के को त्यहाँ चाहिँ नगरकोटको चाहिँ मेयर भनेर फुर्ती लाउने सारा ठाउँमा। त्यस कारणले हामीले नगरकोटलाई व्यवस्थित गर्नको लागि नगरकोट भित्रको स्टेक होल्डरहरूसँग अनिवार्य रूपमा कसरी नगरकोटलाई व्यवस्थित टुरिज्म गन्तव्य बनाउने भनेर छलफल गर्नै पर्छ।
समितिका प्रवक्ता गोकुल शर्माले व्यवसायीसँग छलफल नै नगरी शुल्क उठाएर पर्यटन व्यवसायलाई ध्वस्त बनाउने नगरपालिकाको निर्णय तत्काल सच्याउनु पर्ने बताए। उनले पर्यटकहरू प्रवेश शुल्क लिने ठाउँबाट नै शुल्क नतिरी फर्किएको पनि पाइएको भन्दै यसबारे प्रत्यक्ष रूपमा सोही स्थानका स्थानीय बासिन्दा र स्वयं कर्मचारीबाट पनि बुझ्न सकिने बताए।
कतिपय पर्यटकहरू प्रवेश शुल्क लिने ठाउँबाट नै शुल्क नतिरी फर्केको पनि पाइएको छ। यसबारे प्रत्यक्ष रूपमा सोही स्थानका स्थानीय बासिन्दा र स्वयं कर्मचारीबाट पनि बुझ्न सकिन्छ। यसो हुनु भनेको नगरकोटको भविष्यलाई शून्यतर्फ मोडिएको अनुमान गर्न सकिन्छ। नगरकोट नालदुम पर्यटन व्यवसायीहरू विकासका विरोधी होइनन्। राज्यले गर्नुपर्ने काम पनि व्यवसायीहरूको लगानीबाट थुप्रै पूर्वाधार विकास भएको छ।
क्लब हिमालयन होटेलका व्यवस्थापक अशोक थापाले नगरपालिकाले विगतमा नगरकोट नगरपालिकाले नगरकोटको विकासका लागि छुट्याएको विकास बजेट त कटौती गर्ने चाँगुनारायण नगरपालिकाले के आधारमा शुल्क उठाएको भन्ने प्रश्न समेत गरे।
6 महिनाको जुन कार्यकालमा तपाईँहरूले नगरकोटलाई हेर्नु भएको छ, देख्नु भएको छ, किताब पल्टाएर हेर्नुहोस्, 6 नम्बर वडालाई र 7, 8, 9 नम्बर वडालाई कसरी बजेट छुट्याउनु भएको छ, तपाईँले त्यसबाट थाहा हुन्छ कि नगरकोटलाई के गर्दै हुनुहुन्छ भनेर। हामीले त्यो तपाईँले गरेको देखाइदिन्छौँ हामी। र पहिला हाम्रो यो जुन राजनीतिक संयन्त्र चलेको जुन कार्यकारी प्रमुख भएको बेलाको नगरपालिकामा हाम्रो राखेको करोडौँ रुपियाँ बजेट नगरपालिकाको काटिया छ, पर्यटनमा राखेको छुट्याएको काटिया छ, हाम्रो चाहिँ शान्ति डाँडामा राखेको बजेट छुट्याएको काटिया छ। कसरी तपाईँले गर्छु भन्दै हुनुहुन्छ? कसरी गर्दै हुनुहुन्छ?
ज्ञापन पत्र बुझ्दै नगर प्रमुख मिश्रले विगत 3 वर्षदेखि कार्यान्वयन हुन नसकेको निर्णय आफूले कार्यान्वयनमा मात्र ल्याएको बताए। नाडा हान पर्यटन बोर्डलाई खबर नगर्नु नगरपालिकाको कमजोरी भएको उनले स्वीकार गरे।
त्यो हिसाबले हामीले संस्थागत हिसाबले छलफल बोलाएर यसरी बस्ने छलफल गर्ने कुरामा चाहिँ हाम्रो कमी कमजोरी भयो। त्यसमा चाहिँ हामी सबैको अनुभव, अब नगरपालिका भन्नाले म एक्लै त होइन, तर मैले जिम्मेवारी लिनुपर्छ प्रमुखको हिसाबले। त्यसमा हामी अलिकति चुक्यौँ। समयमै इन्फर्मेसन गर्नलाई कसलाई गर्नुपर्छ, कसरी गर्नुपर्छ अहिले मात्रै थाहा भयो कि पर्यटन बोर्डलाई, नाटालाई, हानलाई होइन, व्यवसायी सबै साथीहरूलाई गर्नुपर्ने रहेछ।
चाँगुनारायण नगरपालिकाले असोज 1 गतेदेखि नगरकोट आउने बाहिरी पर्यटकहरूलाई सार्क मुलुकका पर्यटकहरूसँग प्रति व्यक्ति 300 र अन्य देशकासँग 400 लिने गरी ठेक्का दिएकाले व्यवसायीहरूले निर्णय फिर्ता लिन माग गरे।
हामीले कर तिरिरहेको छ 2 वर्ष अगाडिदेखि हेर्नुहोस्, 2 वर्ष अगाडिदेखि
होटलहरू धेरै जस्तो काभ्रे
फेरि सबै होइन, यसो होला, यसो होला।
तिरिरहेको छौँ। अब ठुल्ठुलो होटलले चाहिँ त्यो कर तिरेको छैन। हो, यो चाहिँ कर लिनुहोस् तर टुरिस्टसँग चाहिँ नलिनुहोस् सर, किन फाइदा फर्किनु हामी चाहँदैन।
एकछिन एकछिन म आउँछु।
पछिल्लो समय स्थानीय तहहरूले जथाभावी शुल्क असुल गर्ने क्रम बढेको छ। यसले पर्यटन व्यवसायमै गम्भीर असर पर्ने पर्यटन व्यवसायीहरूको भनाई रहँदै आएको छ। त्यसैले पूर्वाधार बिना विदेशी देख्ने बित्तिकै रकम असुल गर्ने प्रवृत्तिले सिंगो देशकै पर्यटन व्यवसाय धरापमा पर्ने देखिन्छ। तसर्थ यस विषयमा केन्द्रीय तहबाटै स्पष्ट नीति बन्नु जरुरी देखिन्छ। ABC reporter Vinod Vishwakarma, Bhaktapur.
Hot News Express.